बिचमा यस्तो भन्नु भएन जीवनजीलाई, अब जीवन तिम्रो परिवारै मलाई स्वीकार गर्दैन भने हामी अझै टाढै भएर पनि राम्रो हुन्छ भन्ने खालको कुरा आयो कि आएन?
त्यस्तो कुराहरू आएको थियो।
मैले उसलाई छोडेर गएको भए म फर्काउन उसलाई गाह्रो हुन्थ्यो होला क्या सायद, होइन? तर फ्यामिली हुनुहुन्छ भने त अभियसली म जिन्दगीभरि म प्रयास गरिरहन सक्छु भन्ने त हुन्छ नि त।
त्यस्तो धेरै मान्छेहरू खासै हुनुहुन्न थियो, थिएटरकै दुई चारजना सिनियर दिदी दाईहरू मात्र नै हुनुहुन्थ्यो होइन।
तपाईँको विवाहमा सहभागी हुनु भएन।
उहाँहरूलाई एकैचोटि यो कुरा एप्रिसिएट गर्न
गाह्रो भयो।
गाह्रो भयो र यो टाइम लाग्ने कुरा पनि हो होइन।
हामी खासमा लिभिङ रिलेसनमा बस्नुभन्दा अगाडि चाहिँ बिहा गर्छौँ अब हामी, उसले मेरो बारेमा मेन्सन गरेको थियो घरमा।
एकदमै धेरै अनुभवपछि तपाईँ लक्ष्मीजीलाई पाउनुभयो होइन?
होइन होइन, त्यस्तो पनि
प्रेमको अनुभव।
मलाई पनि थाहा थिएन यो।
तपाईँको फर्स्ट क्रस नै उहाँ हो कि अथवा के
होइन,
होइन
यस्तै?
त्यो दुईजनै ऊ पनि तिमी भन न अनि तिमी भन न।
भन न, भन न,
होइन के ऊ त बेहोसै भयो होइन, यति धेरै खायो कि ऊ त बेहोसै, उसको ज्याकेट पनि ज्याकेटै लाएर सुतेको थियो ऊ होइन। होइन होइन, उसले व्यक्त गरे होइन नि, I love You त मैले भने हो नि फर्स्ट।
okay.
जीवन होस्दै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ।
यता
यो पास गर्नु पर्थ्यो नि अघि।
नर्मली तपाईँ रोमान्टिक हुँदा के गर्नुहुन्छ त्यही गर्नुहोस्।
त्यो त नगरौँ यहाँ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ विशेष त नाटकहरूमा रमाउने र एकाध फिल्ममा खेल्ने तर एकदमै राम्रो अभिनय गर्ने दुईजना कलाकारहरू हुनुहुन्छ र भर्खरै उहाँहरूले विवाह पनि गर्नुभएको छ। भर्खरै भनेको 4 महिना बितिसकेको हुनुहुन्छ र मसँग नवविवाहित दम्पति हुनुहुन्छ कलाकार जीवन भट्टराई, त्यस्तै गरी लक्ष्मी बर्देवा। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ
Thank you.
Thank you,
र सम्पूर्ण रमाइलो छको छ परिवारको तर्फबाट तपाईँहरूको वैवाहिक जीवनको एकदमै उत्तरोत्तर प्रगतिको शुभकामना।
हस्, Thank you.
धन्यवाद।
4 महिना भइसक्यो जीवनजी, यो लभ म्यारिज हो तपाईँहरूको होइन?
हजुर,
के फरक पाउनुभयो लक्ष्मीजीमा विवाहपछि चाहिँ?
त्यस्तो केही फरक नै पाएको छैन मैले अहिलेसम्म चाहिँ।
लाउने, खाने, बोल्ने, हिँड्ने कुरामा केही फरक पाउनुभयो कि?
पहिला त्यो सिन्दुर लाएर हिँड्दैन थियो, अहिले अलिअलि लाएर हिँड्छ, त्यति मात्रै हो। अरू बानी व्यवहार यताउतिमा त खासै केही फरक भएको छैन उसले।
साडी पनि कमै लाउनुहुन्थ्यो होला, लाउनुहुन्थ्यो कि के हो?
साडी त लगाइ नै रहन्थ्यो उसले।
हो। अनि कस्तो हुँदो रहेछ सिन्दुर लाएर हिँड्दा चाहिँ लक्ष्मीजी?
कस्तो यस्तो भन्ने नै छैन कि त्यो, अब प्राउड फिल हुन्छ तर
गौरवान्वित फिल हुन्छ, अनुभव हुन्छ होइन? त्यस भारी अथवा केही चिलाएको केही जस्तो त हुँदैन।
केही हुँदैन, केही हुँदैन।
नियमित रूपमा लाउनुहुन्छ कि अथवा विशेष गरी?
होइन होइन होइन, विशेष एकदम
विशेष गरी के चाहिँ सिन्दुर लाउनै पर्ने भन्ने जबरजस्ती छ कि छैन?
छैन छैन,
छैन?
त्यस्तो त एकदमै छैन।
जबरजस्ती केही कुरामा पनि छैन।
छैन। जबरजस्ती गर्ने कुरामा चाहिँ जबरजस्ती नै गर्नुपर्छ। तर लक्ष्मीजी जीवनजीमा चाहिँ के परिवर्तन पाउनु भएको छ विवाहपछि?
मेरो त झन् त्यस्तो केही चेन्ज छैन हौ।
नो नो, उहाँको
त्यही त होइन, उसकै भने मेरो सोचाइमा चाहिँ उसको झन् त्यस्तो चेन्ज त के होइन। यस्तो भयो क्या, हामी एकदम म्याक्सिमम् टाइम सँगै नै भइरहेको हुन्थ्यो।
कति समयसम्म सँगै रहनुभयो?
अनि हामी खासमा 2 वर्ष चाहिँ एकदमै सँगै बस्या हो होइन।
लिभिङ टुगेदरै बस्नुभयो कि?
हो।
ए वा, कङ्ग्रेचुलेसन्स। अनि?
अनि त्यही भएर त्यस्तो धेरै चेन्ज हामीले एकदम त्यो मैले बिहा गर्ने बित्तिकै घर छोडेर आएको भए मलाई अलिक गाह्रो हुन्थ्यो होला। जस्तो हामी एकअर्कालाई चिन्नुपर्छ भन्ने हिसाबले त्यसै पनि हामी प्रायः फेरि थिएटरमा बस्दाखेरि नाटकहरू यताउता गर्दा रिहर्सल अब हाम्रो जहिले पनि पर्न सक्ने, अनि प्रायः हामी एकअर्काको त्यो टिमसँग इन्भिजिबली भए पनि जोडिरहेको हुन्थ्यो। त्यही भएर त्यस्तो धेरै त्यो चेन्ज बिहा गरेपछि नै भनेर यस्तो उस्तो भन्ने चाहिँ भएन। त्यो चेन्ज नपाउने भएको भएरै म बिहासम्म पुगेँ होला सायद।
अहिले चाहिँ अलिक हल्का मोटाउनु भएछ कि क्या जीवन चाहिँ होइन? गाला लागिरहेछ।
फिजिकली झन् ह्यान्डसम भएको छ नि।
ए अँ, झन् ह्यान्डसम भयो, कपाल काटेर सुहाएको छ होइन?
हो त,
भनेपछि यो तपाईँहरूको माया चाहिँ झन् प्रगाढ हुँदैछ विवाहपछि।
एकदम एकदम।
कि मोटाउनु भएको यो माया प्रेमले नै हो कि अथवा केही त्यस्तो क्यारेक्टर निभाउँदै हुनुहुन्छ मुभी अथवा नाटकमा?
होइन, अलिअलि त मायाले नै हो होइन।
अलिअलि चाहिँ माया।
गाला चाहिँ माया होला, पेट चाहिँ क्यारेक्टरले होला।
पेट पनि निस्काएको छ र छैन त, पेट पनि छैन।
त्यस्तो छैन, तर
छैन, पेट छैन।
छैन।
पहिला चाहिँ उसको एकदम करङै देखिने टाइपको हो नि त फेरि।
ए हो, खोज्थ्यो होला।
अहिले चाहिँ अलि मासु लाग्यो।
पेट धेरै नबढाउनुहोस्, पेट बढ्यो भने गाह्रो हुन्छ अरे होइन?
हो,
के हो?
हो नि, होइन राम्रो देख्दैन नि, लुगाहरू लगाएको पनि सुहाउँदैन, अनि फिजिकली पनि फिट त भइरहनै पर्छ।
है, अब उहाँको लागि भए पनि हुनु पऱ्यो होइन, अब अरू युवतीहरूको लागि त परेन होला।
मेरो लागि त जस्तो भयो भने ठिक छ फेरि।
हो र? त्यस्तो धेरै मोटाउनु पनि भएन होला।
तर ऊ आफै पनि कन्सियस छ नि त त्यो कुरामा।
ओके, एउटा कलाकार भएपछि कहिले मोटाउने कहिले दुब्लाउने भइरहेको छ होइन। अनि तपाईँ चाहिँ के मोटाइरहनु भएको छ कि दुब्लाइरहनु भएको छ?
म त खै उस्तै देख्छु, उसलाई सोध्छु, उस्तै नै छ भन्छ।
हो र? जहिले देखिरहेको भएर हो कि?
होइन, तर मेरो फेरि त्यस्तो एकदमै ड्रास्टिक चेन्ज हुने गरी दुब्लाउने अनि ड्रास्टिक चेन्ज हुने गरी मोटाउने हुँदैन, त्यो लगभग उस्तै उस्तै भएर त्यस्तो चेन्जेस देख्दैन।
त्यो नि कति महिनापछि भन्ने होला नि त होइन।
भन्नाले
म तपाईँको फेभरमा छु है।
किन मैले बुझिनँ नि।
के भन्छ, गर्भवती चाहिँ कति
ए जे पायो त्यही कसरी सोधाएँ कि म त कसरी एउटा उयोमा होइन यस्तो त्यसको प्लानिङ नै छैन अहिले।
अब छैन, त्यही त अब 1-2 वर्षसँगै बिताउनु भयो, अब विवाह भएको 4-5 महिना भइसकेको छ, केही त्यस्तो फ्यामिली प्लानिङको बारेमा नि पक्कै पनि गफ गर्नुभयो होला तपाईँहरूले।
होइन, अहिले नै चाहिँ त्यस्तो प्लानिङ छैन, हामी गफ चाहिँ गरिरहेको छौँ, तर अहिले नै मतलब गफ त गरि नै हालिन्छ अभियसली होइन, कहिले के भनेर त, तर होइन पहिला सुरु त अहिले त भर्खरै स्टार्ट त हुँदैछ करियर एभ्रिथिङ। अनि
ओके, ठिक छ भने त्यसको लागि पनि तपाईँहरूलाई अग्रिम रूपमा बधाई छ।
Thank you.
दुईजनाको चाहिँ यो सम्मिश्रण कस्तो हुन्छ भन्ने कुरा पनि एक्साइटमेन्ट हुनसक्छ। र तपाईँले भित्राउनु भयो कि उहाँले भित्राउनु भयो बिहे गरेर चाहिँ?
उसले भित्र आयो नि।
होइन, तपाईँहरू सँगै बस्नुहुन्थ्यो भनेपछि त त्यो के गर्नुभयो?
होइन, हामी यस्तो हो, हामी आफ्नै रुममा भित्र्यौँ, जे होस् हामी एकअर्काले एकअर्कालाई भित्रायौँ भनौँ न अब।
ए वा, कस्तो राम्रो, एकदमै क्रान्तिकारी विवाह भएछ होइन?
काइन्ड अफ।
है, विवाहमा को को सरिक हुनुहुन्थ्यो? हामीलाई त निमन्त्रणा पनि खासै आएन, बिच बाटोमै रोकियो जस्तो लाग्यो।
त्यस्तो धेरै मान्छेहरू खासै हुनुहुन्न थियो, थिएटरकै दुई चारजना सिनियर दिदी दाईहरू मात्र नै हुनुहुन्थ्यो।
ओके,
अनि उसको चाहिँ फ्यामिली हुनुहुन्थ्यो,
मेरो फ्यामिली हुनुहुन्थ्यो,
तपाईँको फ्यामिली?
मेरो हुनुहुन्न थियो।
उसको फ्यामिली थिएटरको भने त।
ए हो, कहाँ हुनुहुन्छ तपाईँको परिवार?
घरमै हेटौँडा।
ओके, मलाई केही तपाईँहरूको व्यक्तिगत रूपमा पनि थाहा छ र यता बिहेपछि तपाईँहरूको राम्रो राम्रो आर्टिकल पनि आइरहेको थियो होइन। विशेष गरी तपाईँहरूले अझै पनि त्यो क्रान्ति नगर्नुपर्ने हो होइन, तर क्रान्ति गर्नुभयो परिवारको लागि, किनभने त्यो अहिलेको समय सोच अनुसार त्यो स्वाभाविक सरल रूपमा हुनुपर्ने थियो होइन, जुन तपाईँहरूले चाहिँ आफ्नै रूपमा चुनौती मोल्नुभयो। एउटा परिवारलाई पाखा लगाएर एउटा आफ्नो प्रेमिकाको लागि चाहिँ तपाईँले सब कुरा गर्न तयार हुनुभयो होइन। यो एउटा जोखिम भनौँ, चुनौती भनौँ अथवा क्रान्ति भनौँ, किन मोल्नुभयो जीवनजीले?
यो क्रान्ति त होइन, यो एकदम सामान्य कुरै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर जो बुवा आमा हुनुहुन्छ, आफन्त हुनुहुन्छ, समुदाय हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ उहाँहरूले भिन्न सोचेर नै तपाईँको विवाहमा सहभागी हुनुभयो।
होइन, उहाँहरूलाई एकैचोटि यो कुरा एप्रिसिएट गर्न
गाह्रो भयो,
गाह्रो भयो र यो टाइम लाग्ने कुरा पनि हो होइन। हाम्रो सोसाइटी नै अहिलेसम्म त्यस्तै नै छ नि त, तर बिस्तारै यो कुरा मिल्दै जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
घरमा तपाईँले कन्भिन्स त गर्ने प्रयास त पक्कै गर्नु।
गराउने कोसिस गरेको मिल्छ, बिस्तारै मिल्छ भन्नेमै छु म चाहिँ।
ओके, घरमा कतिजना दाजुभाइ हुनुहुन्छ?
मेरो एकजना दाइ
एकजना दाइ हुनुहुन्छ। दाइको विवाह भइसक्यो? तपाईँ कान्छा छोरा गर्नुभयो।
बिहे भइसक्यो।
झन् कान्छो छोराको त सबैकै खलै उठ्ने गरी विवाह गर्नुपर्छ भन्छन् होइन, त्यो चाहिँ फेरि पनि विवाह हुने सम्भावना देखियो घर परिवारबाट स्वीकार गरेपछि होइन?
आशा गरौँ।
डबल बिहे एकजना व्यक्तिसँग। लक्ष्मीजीलाई चाहिँ जस्तो तपाईँले अन्तर्जातीय विवाह गर्नुभयो, तपाईँ हामी दलित समुदायमा पर्छौँ, तपाईँ चाहिँ अलि समाजले भनेको अलिकति उच्च वर्गको समुदायमा पर्नुहुन्छ होइन। यो चाहिँ जस्तो केटाको परिवारले अस्वीकार गर्दा गर्दै पनि तपाईँ एउटा केटाको लागि चाहिँ विवाह गर्नुभयो अथवा आफ्नो प्रेमलाई चाहिँ एउटा सही बाटो दिनुभयो होइन, कस्तो फिल भयो त विवाहमा र अहिलेसम्म कस्तो के सोचिरहनु भएको छ?
अब यस्तो के, जस्तै हामी दुईजनाले एकअर्कालाई मन पराएको, अब रिसाउनु भए त हाम्रै फ्यामिली हो नि त। मैले उसलाई छोडेर गएको भए म फर्काउन उसलाई गाह्रो हुन्थ्यो होला क्या सायद होइन। तर फ्यामिली हुनुहुन्छ भने त अभियसली म जिन्दगीभरि म प्रयास गरिरहन सक्छु भन्ने त हुन्छ नि त। अब मैले छोडेर गएर म अर्कोसँग बिहे गरिदिए भए त उसले फर्काउन सक्दैन थियो नि त, भनेको आफ्नो फ्यामिली त्यो अब डिसिजन दुईतिर उति नै इम्पोर्टेन्ट हो होइन। तर कसलाई हामीले फर्काउन सक्छौँ भन्ने हामीलाई कन्फिडेन्ट भएर हामीले कसलाई रोज्यौँ भन्ने कुराले पनि म्याटर गर्छ जस्तो लाग्छ। अनि त्यो त अब त्यही हो क्या, उहाँहरूसँग पनि अब हाम्रो त्यस्तो सायद उहाँहरूलाई नि अब मनमा हामीले पनि त्यस्तो बोलाउने कोसिस पनि गरिरहेको छैन क्या अहिले चाहिँ, अलिकति अब अलिक टाइम लिनुपर्छ भनेर। हामीले ओपिनियन नै बुझेको छैन उहाँहरूको खासमा चाहिँ, अनि हामीले एकोहोरो त्यसरी भन्न पनि मिल्दैन होइन।
तर त्यो कुराले अलिकति हर्ट हुनुभएको थियो। अनि हामी पनि अब त्यत्रो टाइम हामीले टाइम लिएको कारण नै, नत्र भने हामी त्यो लिभिङ रिलेसनमा बस्नुभन्दा बिहा नै गर्ने भन्ने सोच थियो हाम्रो। अनि
लिभिङ रिलेसनमा बसेको चाहिँ परिवारलाई सम्म खबर थियो कि थिएन?
थाहा छ, थाहा छ, थाहा थियो।
त्यतिखेर नै केही जस्तो
त्यतिखेरदेखि नै अलिक तनाव तनावै थियो।
ओके तनाव।
अनि बिस्तारै मिल्दै जान्छ होला मिल्दै जान्छ होला भन्दा भन्दै यत्रो टाइम लागेको हो।
हामी खासमा लिभिङ रिलेसनमा बस्नुभन्दा अगाडि चाहिँ बिहा गर्छौँ अब हामी, उसले मेरो बारेमा मेन्सन गरेको थियो घरमा। अनि उहाँहरू अलि नमान्नु भएपछि अनि हामी बस्दै जाउँ नि त, बसेपछि सहज हुन्छ होला, अब बसी नै त हाल्यो भनेर मान्नुहुन्छ होला भनेर खासमा हामी बस्न थाले हो। पछि भएन भएन अनि त्यसपछि
ओके, जस्तो विशेष गरी एउटा महिला अथवा युवतीलाई चाहिँ एउटा केटाको परिवार पनि सहमत भएको खण्डमा अझै धेरै खुसी हुन्छ अरे होइन, किनभने उसले चाहिँ आफ्नो घर माइती भन्ने हुन्छ होइन।
त्यो त एकदमै नि।
तपाईँले बिचमा यस्तो भन्नु भएन जीवनजीलाई, अब जीवन तिम्रो परिवारै मलाई स्वीकार गर्दैन भने हामी अझै टाढै भएर पनि राम्रो हुन्छ भन्ने खालको कुरा आयो कि आएन?
त्यस्तो कुराहरू आएको थियो,
कुरा चाहिँ आएको थियो।
त्यस्तो कुरा भएको थियो, तर पछि चाहिँ होइन बिस्तारै मिल्दै जान्छ भन्नेमै लागेर।
भनेपछि तपाईँलाई परिवार सँगसँगै लक्ष्मीजीको पनि त्यतिकै माया लाग्यो। के कुराले चाहिँ माया लाग्यो खासमा? के के रिजन हुन्छ नि मान्छेहरू मन पर्नुको पनि होइन? सुरुमा चाहिँ लक्ष्मीजी के मन परेको थियो तपाईँलाई?
मन पर्नु होइन, उसको त बानी व्यवहार नै हो, अलिकति मन मान्छे एकदम एट्र्याक्ट भइहाल्छ नि त उसलाई देख्ने बित्तिकै।
मलाई पनि थाहा थिएन यो,
अनि बिस्तारै सङ्गत गर्दै गएपछि यो मान्छे ठिक छ। अनि म आफू अलिकति इन्ट्रोभर्ट छु, अनि त्यस्तो मान्छेलाई फेरि यस्तो अलि के भन्छ अलि एक्टिभ मान्छे नै मनपर्छ कि,
ए हो।
त्यो पनि थाहा थिएन।
त्यस्तै लाग्यो। अनि ल ठिक छ जोडी जम्छ जस्तो लाग्यो।
ए भनेपछि तपाईँको फर्स्ट क्रस नै उहाँ हो कि अथवा के
होइन,
होइन
के? ए हो, हत्तु भएर हो यता?
उसको लगभग लास्ट पनि होइन, म फर्स्ट पनि होइन।
ए हो र, अहिलेको लागि त फर्स्ट एन्ड लास्ट नै भन्नुपर्छ होला होइन? ए भनेपछि एकदमै धेरै अनुभवपछि तपाईँले लक्ष्मीजीलाई पाउनुभयो होइन?
होइन होइन त्यस्तो पनि
प्रेमको अनुभवहरू
यो त
होइन होइन,
किनभनेदेखि एउटा उमेरमा कोसँग ठोकिन्छ कोसँग मिल्दैन त्यस्तो थिएन।
त्यस्तो त थिएन मेरो। प्रेमको अनुभव खासै नभएकै मान्छे हो म, त्यही भएर यता फस्या हो कि।
ए हो, अरूको चाहिँ ए हो, फसेको होइन बसेको भन्नु पऱ्यो होइन। लक्ष्मीजी चाहिँ जीवनजीले तपाईँलाई प्रभाव पार्नुभयो कि अथवा तपाईँले चाहिँ जीवनजीलाई प्रभाव पार्नुभयो?
त्यो दुईजनाले दुईजनालाई नै हो त्यो, किनकि कुनै मान्छेले एकअर्कालाई माया गर्छ भने त्यो कि चाहिँ एकोहोरो प्रेम हुन्छ, एकजनाले मात्रै प्रभाव पार्यो भने होइन, नत्र लभ नै परिसकेपछि चाहिँ त्यो दुईजनाले दुईजनालाई इम्प्रेस पारे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, मनमा घन्टी चाहिँ कतिखेर बजाएको थियो, ओ यो केटा मेरो लागि हो भनेर?
होइन, मलाई खासमा चाहिँ उसको बानी फर्स्ट म उसको एकदम एक्टर, ऊ राम्रो एक्टर, म उसको एक्टिङको चाहिँ म पहिला पनि एकदम मलाई मन पर्थ्यो ऊ होइन, अलिक प्यासनेट लाग्थ्यो। अनि एक्टर चाहिँ मान्छे राम्रो छ, अनि ह्युमन बिङ पनि पर्सनली हेर्दाखेरि अब त्यहाँनिर म खासै त्यस्तो बोल्दिनँ थिएँ उसँग, म त किन नबोल्नु, ऊ चाहिँ बोल्दैन थियो होइन। अनि आउने ओर्ने अलि त्यो उसले भने जस्तै कि म चाहिँ अलि एक्टिभ, मलाई चाहिँ अलि इन्ट्रोभर्ट मान्छे नै मनपर्ने क्या, धेरै त्यो अलिक चटरपटर गर्ने मान्छेहरू चाहिँ अलिक केटा मान्छेहरू चाहिँ खासै मलाई कस्तो कस्तो लाग्छ क्या, कस्तो बाठो भाला जस्तो फिल होइन अलिकति।
ए ओके।
मतलब म फेरि बोल्छु होइन, दुईजना बोल्ने बोल्ने भयो भने कसले सुन्ने क्या, मलाई चाहिँ सुन्ने मान्छे चाहिरहेको थियो, उसलाई सुनाउने चाहिरहेको रहेछ।
श्रीमान होइन, तपाईँलाई सुन्ने मान्छे चाहिएको।
हो, मलाई त हो नि, मलाई त मैले भनेको कुरा सुनेन भने कस्तो रिस उठ्छ नि।
ओके।
अनि ऊ एकदम सुन्ने होइन, अनि त्यत्तिकै आफ्नो हिसाबले जज नगर्ने क्या, त्यत्तिकै उसलाई पहिला के लाग्यो अनि त्यही कुरालाई लिएर नबस्ने, उसको पर्सेप्सन चेन्ज भइरहन्छ क्या कुनै मान्छेलाई लिएर, कुनै वस्तुलाई लिएर होइन, त्यो चिजहरू मलाई मनपर्ने के। त्यस्तो स्टेबल यो भनेपछि एउटा कुरामा हामीले सोचेपछि एउटालाई हेरेर जज गरेपछि नराम्रो है भनेपछि जिन्दगीभरि नराम्रो भन्ने चाहिँ हुँदैन क्या, त्यो चिजहरू मलाई मन पऱ्यो। हो,
ओके, जीवनजीले अब अहिले पनि हाम्रो विशेष गरी केटाहरूले नै व्यक्त गर्नुपर्छ म तिमीलाई माया गर्छु है भनेर होइन, पक्कै पनि तपाईँले नै व्यक्त गर्नुभयो होला। कुन समयमा कसरी के भनेर व्यक्त गर्नुभएको थियो?
त्यस्तो मन पराउँछु I love you भन्ने टाइपको चाहिँ भएन हाम्रो। त्यो भेटघाटहरू बढ्दै जाँदाखेरि उसलाई नि म मनपर्छ, मलाई नि ऊ मनपर्छ भन्ने टाइपको त्यो आफैमा बुझेकै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो मैले म तिमीलाई मन पराउँछु I love you यस्तो यस्तो चाहिँ भएन हाम्रो चाहिँ।
ओके, कोही त्यस्तो मध्यस्थकर्ता हुनुहुन्थ्यो कि? किनभने कोही पनि हुन्थेन।
थिएन थिएन, कोही पनि थिएन।
हाम्रो त हाम्रो लभ परेको लगभग एक वर्षसम्म मध्यस्थकर्ता त कि कसैलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन।
मैले सुनेको थिएँ खासमा तपाईँ स्कुटर कि बाइक चलाउनुहुन्छ?
तपाईँको स्कुटर कि उसको स्कुटर?
होइन, उसको स्कुटर छ।
सुरु सुरुमा चाहिँ सँगै हिँड्दै जानुहुन्थ्यो अरे होइन घरसम्म एक्लै हुँदाखेरि, नाटक सकिएपछि
अँ त्यो चाहिँ मेरो स्कुटी किन्नुभन्दा अगाडिकै कुरा हो त्यो चाहिँ।
हिँड्दै जाँदाखेरि बाटो के भन्छ मोडिँदाखेरि आफ्नो भावना पनि त्यहाँनिर जोडियो भनौँ होइन।
अँ त्यस्तो त्यस्तो
सुरु सुरुको दिन कतिको रोमान्टिक थियो तपाईँहरू दुईजनाको लभ?
ऊ हेर्दा यस्तो रोमान्टिक जस्तो लाग्छ तपाईँलाई भनेर कि यसो हो, त्यो दुईजनै ऊ पनि तिमी भन न माया, अनि तिमी भन न,
भन न, भन न।
मै धेरै बोलेर हुन्छु क्या, कम्प्लेन पनि आइसक्यो कि।
अब उहाँ कमै बोल्नुहुन्छ भनेर थाहा भइसक्यो धेरै मान्छेहरूलाई।
होइन यस्तो रोमान्टिक भन्दा पनि अब कस्तो भने दुईजनाले एक किसिमको साथ खोजिरहेको जस्तो मलाई अहिले फिल हुन्छ क्या, अहिले बुझ्दाखेरि कि ऊ त झन् उसको त के भन्नु अब केटी साथी त झन् ऊ त्यसरी बोलेको कसैसँग कि बहिनी बनाइहाल्ने टाइप हो त्यस्तो खालको होइन। अनि मैले कि दिदी बनाइहाल्ने हो, मलाई पनि दिदी नै भन्थ्यो भनेर,
ओ हो,
तर ऊ चाहिँ मभन्दा ब्याचमा जुनियर भएर त्यो चाहिँ है।
ओके।
अनि पुर्याइदिनु लाग्दाखेरि चाहिँ उसले आफ्नो उसलाई चाहिँ त्यो नबोल्ने बानी, अनि कसलाई भनौँ कसलाई भनौँ भएको रहेछ कि त्यो बेलामा चाहिँ। अनि त्यत्तिकै हामीले उसले कुरा गऱ्यो, अनि उसलाई पनि केही हदसम्म मन हल्का भयो होला। अनि मैले नै आफ्नो एकदम म चाहिँ त्यति बेलामा धेरै मैले मेरो कुराहरू गरेको थिइनँ, उसले नै आफ्नो कुराहरू गर्थ्यो। खासमा चाहिँ ठ्याक्कै अपोजिट भएको थियो क्या हाम्रो, अहिले जस्तो छ नि बिहेभियर नेचरभन्दा ठ्याक्कै डिफ्रेन्ट भएको थियो हाम्रो स्टार्टिङमा चाहिँ।
नेचर।
म चाहिँ धेरै आफ्नो कुराहरू सेयर नगर्ने, उसले चाहिँ अलिअलि गर्थ्यो।
होइन, त्यो भित्रभित्रै मन पराएपछि लजाएको होला नि त होइन?
होइन हाम्रो त्यस्तो केही थिएन त्यस्तो फर्स्टमा, त्यो स्टार्टिङमा त्यो मन पराएको यताउता त्यस्तो केही पनि थिएन हाम्रो त। कति पछि त्यो हामीलाई एकअर्काको लगभग सुन्ने सुनाउने अनि साथी भनेर बानी परेपछि चाहिँ अनि हामीले फिल गरे नत्र हाम्रो फर्स्टमा त्यो कति भेटसम्म पनि मलाई घरमा गएपछि यो मान्छे राम्रो रहेछ है, मैले पर्सनली चिनेको थिइनँ, यसलाई कस्तो ए उसलाई पनि कस्तो मनमा टेन्सन रहेछ, कस्तो राम्रो कुरा गर्दो रहेछ, क्रिएटिभ रहेछ मान्छे भन्ने चाहिँ मैले सोचेको थिएँ। त्यो त्यसरी ओहो मलाई मन पऱ्यो, अब यही केटासँग मैले बिहा गर्नुपर्छ भन्ने चाहिँ धेरैसम्म न उसलाई भयो न मलाई भयो।
ओके, तपाईँले नै व्यक्त गर्नुभएछ होइन, कतिको मन कतिको दह्रो पार्नु भएको थियो जस्तो।
होइन होइन उसले व्यक्त गरे होइन नि, I love you त मैले भने हो नि फर्स्टमा हो नि, उसले त कतिसम्म नभने नि।
okay. ए ओ रिप्लाई आएन, I love you two भएन भन्ने हो र तपाईँले?
होइन उसले मन पराउनु तर ऊ त्यसरी वर्डमा नजाने हो कि खासमा। मलाई पनि थाहा थियो उसले गरे नि यस नै हो, I love you two नै हो भनेर मलाई थाहा थियो। भनेको हाम्रो चाहिँ लभ परिसक्यो, एकअर्कालाई लभ परिसक्यो भनेपछि पनि त्यो वर्ड चाहिँ मैले युज गरेँ फर्स्टमा
ओके, तपाईँले किन त्यो I love you आउने बित्तिकै सेम टु you thank you भन्नु भएन?
भनेको थियो होला।
थिएन। अनि म रिसाएर आएँ नि त यता, हो म रिसाएको नि कतिसम्म।
हो, कति दिनसम्म?
त्यति बेला हाम्रो के को रिहर्सल भइरहेको थियो क्यारे, रिहर्सल भइरहेको थियो। ए होइन होइन तिम्रो नाटकमा मैले भोलिन्टियर गरेको थिएँ क्या त्यति बेलामा।
ए अँ,
खासमा किन कुराउनु भएको थियो जीवनजी? कोही अरूलाई साइड लाउनु पर्ने थियो कि?
होइन होइन, त्यस्तो होइन,
कस्तो
अनि के भनेर फकाउनु भयो? फकाउनु त पक्कै पनि भयो होला।
ऊ फकिहाल्छ नि मै।
मैले फकाउनु पर्दैन र यस्तो त छ
म छेउमा भयो कि फकिहाल्छ नि टाइपको।
होइन, तिमी रिसाएको हो भनेर भने। अनि फेरि मलाई एउटा बानी चाहिँ उसको दिक्क लाग्थ्यो कि नबुझ्ने कि भन्नै पर्ने मुख फोडेर के नबुझ्ने। अनि कहिलेकाहीँ चाहिँ दिक्क लाग्थ्यो कि कस्तो मान्छे होला, कहिलेकाहीँ त आफै बुझ्दिनँ नि जस्तो लाग्थ्यो। नबुझ्ने
जस्तै के के कुरामा बुझ्दिनँ भन्ने टाइपको लाग्थ्यो तपाईँलाई?
होइन। ल मानौ भेटिरहेछ अनि छुट्टिने बेलामा त एटलिस्ट केही त हुन्छ नि त होइन। ल राम्रो त छैन क्या, जराक जुरुक उठ्यो सुई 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 हिँड्यो, यसो फर्केर हेर्छ है नफर्केर।
अहिले त्यो स्वभाव चेन्ज भएको छ तपाईँमा?
छैन, अहिले पनि त्यस्तै छु।
हो।
तर अहिले चाहिँ जे होस् कतै जाने बेलामा चाहिँ अलिकति त्यो त भइ नै हाल्छ। के
अब त तपाईँले त्यस्तो धेरै प्रभाव पार्नुपर्ने छैन नि त, आफ्नै मान्छे त हो होइन?
अहिले त मैले उसलाई उसको बुझेँ नि त, उसको नेचर नै बुझेँ, मैले त्यही एडप्ट गरेर त म यहाँसम्म आउने। अब त मलाई उसले नभने पनि थाहा हुन्छ नि त, उसले भनिसक्यो भनेर म आफै चित्त बुझाउँछु।
ओके, अब तपाईँहरू यता बस्नुहुन्छ, दुवैजना सँगै बस्नुहुन्छ र घरको काम चाहिँ एकअर्कामा कतिको सहकार्य गरेर गर्नुभएको छ? के के कुरामा सघाउनुहुन्छ तपाईँले लक्ष्मीजी?
उसले चाहिँ के के कुरा मलाई त सोध्नु न।
ए हो,
होइन होइन
हो र?
होइन होइन
अब किनभने दुईजना सँगै बस्ने भनेपछि त सबै काम आफूले नै गर्नुपर्छ होइन? खाना बनाउने, बेड मिलाउने, रुम सफा गर्ने, समय भयो भने कपडा पनि धुने होइन, भाँडा माझ्ने, यो कसरी डिभाइड गर्नुभएको छ दुईजनाले?
कपडा धुने नै
यो सबै काम हामी ऊ नै गर्छौँ। म कहिले भाँडा पनि माझिरहेको हुन्छु, खाना पनि बनाइरहेको हुन्छु, उसले सफा गरेर हुन्छ, कहिले म सफा चाहिँ अलिक कम गर्छु होइन।
कम होइन, ऊ सफा गर्दै गर्दैन, ऊ फोहोर पनि गर्दैन, ऊ सफा पनि गर्दैन क्या।
ए ओके, फोहोर नगरेपछि किन सफा गर्ने?
रुममा अब जे भए पनि यस्तो मेस हुन्छ नि, त्यो मिलाउने रुम उसलाई झाडु त उसलाई बरु अह छुनै दिनु हुँदैन, उसलाई एकदम रिस उठ्छ होइन।
भ्याकुम ल्याइदिनुहोस् न त तपाईँ।
होइन मतलब त्यो पनि होइन क्या, मतलब भ्याकुम पनि हुन्छ नि, त्यो भुइँ सफा गर्ने चाहिँ उसको ध्यान छैन कि।
ओके, तर फोहोर नगर्ने मान्छे नै मलाई मनपर्छ। फोहोर नगर्ने मान्छेले किन सफा गर्ने होइन? जसले ओके, फोहोर तपाईँले गर्नुहुन्छ होला, मेकअपको सामान यता लुगा यता यता।
फोहोर चाहिँ गर्दैन फेरि। होइन त्यो दुईजना बस्दै बस्दै दुई तिन दिन दुई तिन दिनमा सफा गर्नु नै पर्छ नि त, कहाँबाट धुलो उडेर आइरहेको हुन्छ, के के भइरहेको हुन्छ होइन, गर्दिनँ भन्दा नि भइरहेको हुन्छ कि त्यहाँ, अनि सफा चाहिँ गर्दैन।
त्यो हुँदा पनि तपाईँले सफा गर्नुहुन्छ। ओके, अहिलेसम्म तपाईँले लक्ष्मीजीलाई मिठो गरी के खानेकुरा पकाएर खुवाउनु भएको छ?
के पकाएको छ मिठो?
उसले मिठो बनाउने भने फर्सी हो,
ए हो,
जहिले उसले बनाउने भनेको फर्सी लिएर आएको हुन्छ।
ए के हाल्नुहुन्छ फर्सीमा?
आलु हो त,
भनेपछि एक दिन चाहिँ एकदम ठुलो फर्सी लिएर आएर हामी पनि खाना।
त्यो गट्टा फर्सी त्यत्रो पाउँदैन नि, त्यो काँचो फर्सी हुन्छ नि, मतलब हरियो फर्सी, त्यो चाहिँ एकदम मिठो बनाउँछ।
मान्छे गट्टो भन्नु पऱ्यो, फर्सीसम्म पुग्नु भएको छैन उहाँ।
अँ गट्टो गट्टो
त्यसो दुईजना मध्ये कोही भेज त हुनुहुन्न?
ऊ भेज हो, नत्र म खसीको मासु नि उसलाई मिठो बनाएर खुवाउँथेँ।
ए ओके, ए अँ, तपाईँ भेज भएर उहाँले खसीको मासु बनाउनु हुँदो रहेछ नि त।
अँ बनाउँछ त, उसले भन्दा मैले मिठो बनाउँछु रे फेरि खसीको मासु, त्यो अरू खानेले बनाए।
उहाँलाई देखेर ए हो, भनेपछि दुईजना हुनुहुन्छ, दुईवटा किचन गर्नु पऱ्यो कुनै
होइन होइन पर्दैन,
होइन, मासु ल्याएको बेला
मासु ल्याएको बेलामा चाहिँ
दुइटा किचन होइन, दुइटा भाँडा चाहिँ गर्नु पऱ्यो।
दुईवटा भाँडा गर्नु पऱ्यो होइन?
अँ दुइटा भाँडा चाहिँ गर्नु पऱ्यो,
त्यसो तपाईँलाई म त खान्न किन पकाउने भन्ने फिल हुन्छ होला।
होइन, उसले उसैले पकाएर दिन्छ, उसैले
त्यो त होइन होइन।
ओके, अब अलिकति यो पारिवारिक कुरा भयो, अब प्रोफेसनल कुराकानी गरौँ।
पकाएर दिन्छ।
यो विवाहपछि चाहिँ तपाईँ दुईजनालाई आफूलाई कतिको लकी फिल गरिरहनु भएको छ आफ्नो काम विशेष वाइज? काम पाउने अथवा एकदम व्यस्त हुने, खाली बस्नुपर्ने हुन्छ नि त होइन? अथवा हामी चाहिँ बिहेपछि चाहिँ यति समय चाहिँ काम गर्दैनौँ भन्ने पो गर्नुभएको थियो कि?
तर हामी होइन होइन, बिहेपछि हामी झन् व्यस्त भएको छौँ।
बिहाको भोलिपल्टदेखि ऊ सुटिङ, म यता फेस्टिभलतिर,
देखि हामी
ओ
त्यस्तो भएको थियो बिहाको भोलिपल्टै।
बिहे फापिरहेछ हामीलाई।
थापिरहेछ है।
हामीलाई एकदम एकदम, किनकि त्यो कस्तो पनि भइरहेछ नि, पहिला पहिला हामीले त्यस्तो धेरै सँगै एउटै फ्रेममा काम गर्न पाएको थिएन कि, त्यसपछि चाहिँ त्यो नथाहा पाइकन के, जस्तै हामीले रिसेन्टली एउटा इन्डियन प्रोजेक्ट गरिरहेको थियो, त्यसमा पनि कतिजनाको कास्टिङबाट फोटो पठाउँदाखेरि हामी फोर्चुनेटली केटाबाट ऊ पिक भएछ होइन, केटीबाट म, उहाँहरूलाई थाहा छैन कि हामी चाहिँ रियल कपाल हो भने, तर हाम्रो बुढाबुढीकै उयो थियो कि।
ए वाह,
त्यसरी कतिवटा फिल्म हामीलाई दुई तिनवटै आएछ, हामीले त्यो एउटा चाहिँ गऱ्यो, अरू चाहिँ गरेन, तर त्यो थाहा नपाई थाहा नपाई पनि हुन्छ नि, कतिवटा त्यसरी आएछ क्या।
भनेपछि त अब त झन् एकदम फिलिङ्समा जाने भयो होइन? रियल हुँदाखेरि बिहे नगर्दा त अरूलाई हेर्नेलाई पनि हुन्छ नि त, अनि डिरेक्टर साहबलाई नै बुढाबुढी नि जे गर्छन् नि गर्छन्।
अँ त्यस्तो हुन्छ।
तपाईँको बधाई छ, एउटा गीत एकदमै राम्रो दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ, दया दाईसँग जुन तपाईँले अभिनय गर्नुभएको थियो, कस्तो रेस्पोन्स के कस्तो आइरहेछ?
एकदम राम्रो उसको।
एकदम राम्रो छ, स्टोरी पनि मन परेको छ, त्यो गीत सङ्गीतलाई पनि मन परेको छ र तपाईँलाई एकदमै तपाईँहरूको विशेष गरी चाहिँ उहाँको परिवारले छिटोभन्दा छिटो तपाईँलाई बुहारी बनाएर भित्राउन् भन्ने मेरो चाहना छ र वैवाहिक जीवन एकदमै राम्रो सुखमय होस्। र मलाई लाग्छ परिवारले चाहिँ अलिकति एउटा भान्टाङ भुन्टुङ भएपछि चाहिँ अझै स्वीकार गर्नुहुन्छ कि जस्तो लाग्छ है, मैले देखेको उ गर्दाखेरि चाहिँ, किनभने साउको भन्दा ब्याजको माया लाग्छ भन्छ नि होइन?
अँ
के छ त जीवनजी तपाईँको तयारी?
होइन, अहिले नै त त्यो योजना छैन, भर्खरै उसको पनि राम्रो हुँदैछ करियर, मेरो त झन्
भयङ्करै भइरहेछ।
होइन, मेरो त अलिक सुरु हुनै बाँकी छ नि त मेरो त,
होइन त्यस्तो पनि होइन कि,
त्यो भएर अलिक टाइम लाग्छ।
अलिक टाइम लाग्छ। आफूले नाटक घर खोल्ने अथवा फिल्मतिर आउने केही त्यस्तो सोच गर्नु भएको छ?
नाटक घर खोल्ने चाहिँ सोच छैन अहिलेसम्म।
हामी जस्तो आफ्नै स्क्रिप्टमा आफैले आफ्नै प्रडक्सन हाउस भनौँ न, त्यसरी काम गर्ने चाहिँ हाम्रो सोच छ। आफ्नै स्क्रिप्टमा चाहिँ काम गरौँ, गरिसक्यौँ।
काम गर्ने सोच भन्दा नि एक दुईवटा काम हामीले गरि नै सक्यौँ।
मुभीको लागि?
मुभी सर्ट फिल्मबाट स्टार्ट गरौँ, म्युजिक भिडियो पनि गरौँ होइन, अनि सर्ट फिल्म छ हामीसँग रेडी चाहिँ, अनि त्योबाट सुरु गर्दै गर्दै कहाँसम्म पुगिन्छ।
ए वाउ, एकदम राम्रो भयो भने एकदम लामो हुन्छ बाटो, त्यो आत्तिनु नै पर्दैन। यसको लागि पनि शुभकामना। र हामी रमाइलो छमा छौँ, तपाईँहरूको लागि मैले केही कोसेली लिएर आएको छु, यो चाहिँ इमान्दार भएर गरिदिनु होला। पालैसँग दुईजनाले झिकेर त्यहाँ जे जे भनेको छ त्यही गरिदिनु होला, जे जे लेखाएको छ त्यही गरिदिनु होला। तपाईँले त यो गेम पहिला पनि खेलिसक्नु भएको छ,
अब त्यो रुने चिच्याउनेवाला हो क्या,
त्यस्तो धेरै त छैन चिच्चा।
त्यो मात्नेवाला हुन्छ नि, म परेको थिएँ नि त त्यसमा।
जे छ त्यहाँ त्यो पनि मैले ऱ्यान्डमली लेखेको हो। जीवनजी फर्स्ट।
आफूलाई मनपर्ने गीत गाउनुहोस्, धन्न मलाई यो परेन।
तिमीले गाउने हो नि अब।
तिम्रो हो, तिम्रो।
तपाईँले गाउने हो नि,
ओहो,
तर एउटा चाहिँ पास गर्न सकिन्छ है, एउटा एकअर्कालाई पास गर्न सकिन्छ।
यो पास, यो त एकदम झुरै हुन्छ मैले गाएँ भने त।
ओके
मेरो नि स्वर कस्तो नराम्रो छ क्या खासमा।
तर होइन होइन होस्, मै गर्छु अहिले, योभन्दा गाह्रो पर्ला फेरि।
पास भनिसकेपछि त्यस्तो पर्दैन, हुँदैन त्यस्तो।
ओके, तपाईँकै गीत गाइदिनुहोस् न, मलाई मनपर्छ त्यो जुन दाइ दाइसँग गर्नुभएको।
कुन त्यो गीत त कस्तो गाह्रो छ नि गाउनलाई। के छ अरे, के छ अरे?
त्यो त मैले गाए भइहाल्छ नि त्यसपछि।
होइन, एकछिन स्टार्टिङ नै बिर्सेँ कि मैले। अब यस्तो नि त, माग तिमी मसँग जे छ, अब एक लाइन मात्रै गाउँछु ल। माग तिमी मसँग जे छ,
यो त भएन भनेको भाइ, लयमा गाउनु पर्यो।
कस्तो गाह्रो छ के।
तपाईँलाई आउने गीत गुनगुनाइरहने गीत गाए पनि हुन्छ।
मलाई बिहानदेखि एउटा गीत उसमा चलाएको थियो क्या, जीवन हो उस्तै हुन्न बदलिरहन्छ, तर मलाई सधैँभरि तिम्रै हुन मन छ।
यतापट्टि।
तर समय हो यो जीवन कहाँबाट आयो है, समय हो उस्तै हुन्न थियो होइन, कहाँबाट जीवन अरे तिमी उस्तै छौ।
जीवन भएर सम्झेको तपाईँले,
ल मेरो सक्यो, अब मेरै हो।
तिम्रो पाला अब।
तपाईँकै हो फेरि।
वाह क्या सजिलो परेछ।
के छ
आफ्नो जीवनसाथीको एउटा गोप्य कुरा भन्नुहोस् रे।
जुन तपाईँलाई मात्रै थाहा छ?
मलाई मात्रै, मलाई मात्रै थाहा भएको त के हुन्छ त। एकछिन ल, के होला त? उसको पछाडि ढाडमा कोठी छ नि, त्यो मलाई मात्रै थाहा छ नि त।
ए हो, रातो कि कालो?
कालै हो।
ओके।
के पर्ने आफ्नो पार्टनरसँग रोमान्टिक बन्नुहोस्।
यो पास गर्नु पर्थ्यो नि अघि।
यो त यो गाह्रो हो, यो एकदम गाह्रै हो यो त।
अब आफ्नैसँग हो नि त।
यो त कसरी गर्ने त यार, यो त यार,
नर्मली तपाईँ रोमान्टिक हुँदा के गर्नुहुन्छ त्यही गर्नुहोस्।
त्यो त नगरौँ यहाँ।
First step.
ओहो, यो गाह्रो भयो कि मलाई त, कस्तो गाह्रो पर्यो यार फेरि। होइन यो पास गरौँ न, यो
अरे मिल्दै मिल्दै तपाईँ दुइटा कहाँ पास गर्न पाउनुहुन्छ त? केही भनिदिनुहोस् न अब, के तपाईँले के भनेर बोलाउनुहुन्छ? म चाहिँ तिमीलाई अझै धेरै माया गर्न थालेको छु हेर।
यस्तै गाह्रो पर्छ यार मलाई जहिले।
एकदम यस्तै हो कि। ल भन न,
के भन्ने भन नि त।
भन नि भन्नु छ।
ओहो, यो गाह्रो हुन्छ कि मलाई त एकदम यो।
I love you नै भनिदिनुहोस्, त्यतिखेर भन्नुभएको थिएन।
ए अँ हो है, पहिला भनेको थिएन होइन। I love you.
हस् दुरे मेरो पालो ल। ए प्रपोज राख्ने त मेरोमा पऱ्यो नि त। Will you marry me भनौँ भनेदेखि भइसक्यो बिहा होइन।
के म तिम्रो
वा त्यतै भान्टाङ भुन्टुङतिरै छ कि उसको दिमाग। प्रपोज त जेको प्रपोज राखे नि हुन्छ होला नि होइन।
तर प्रेमको प्रपोज राख्यो भने अझै राम्रो।
के प्रेमको प्रपोज राख्नु अब, तिमीले I love you भनिहाल्यौ।
तिमी अब I love you two भन नि त भइहाल्यो।
ओके, म डिरेक्टर बनौँ यसमा।
अँ एकदम नि।
ओके, जीवन तिमी मलाई तिम्रो घरमा कहिले भित्र्याउँछौ भन्ने खालको प्रपोज राख्नुहोस्।
अरे बिचरा म घरमै छु कि,
नो, परिवारसँग
अब त्यो उसैलाई थाहा छैन, म कहाँ हर्ट गर्छु त।
अझै प्रेसर हुन्छ नि त उहाँलाई।
हुँदैन नै, म प्रेसर दिन्न नि।
ओके,
अनि
जे दिनु मन लाग्छ त्यही दिनु।
के भन्नु भएन माया, तिमीले मलाई पोखरा लिएर जाने भने होइन?
जाने पऱ्यो न, यो तिम्रो सुटिङ सक्यो भने जाने।
ए भइहाल्यो त।
एकअर्कालाई माया भनेर सम्बोधन गर्नुहुन्छ, कस्तो राम्रो। यता पनि माया, यता पनि माया, डबल माया।
माया माया तिम्रो पालो। बिचरा पसिनै पसिना भइसक्यो।
गाह्रो गाह्रो पर्छ है मलाई।
आफूलाई मनपर्ने विवाहित जोडीको नाम भन्नुहोस्। यो एकदम सजिलो हो।
ओके।
काजोल र अजय देवगन।
ए वाह, बलिउडको मनपर्छ तपाईँलाई। मैले अस्ति नै पनि भनेको थिएँ होला सम्भवतः तपाईँलाई, काजोल र अजय देवगन भनेर, अथवा कोही कसैलाई भने होला यस्तै कपाललाई चाहिँ तपाईँलाई नै भने जस्तो लाग्छ मलाई, इन्फर्मल
हाम्रो त्यो उसमा चाहिँ बरु हामीले नै भनेको चाहिँ थियो, त्यो चाहिँ छापेको थियो
होला सायद।
त्यही पनि
ओ, मैले त्यही पढेको हो।
होला।
ओके, तपाईँको पालि।
मेरो पनि त्यस्तै पर्नु नि।
के छ?
विवाहको पहिलो साँझको स्मरण गर्नुहोस् रे।
मैले रातको भनेको छैन है, साँझको।
ल म भन्छु है त, हामी त्यहाँबाट बिहा सकेर हामी कति, हामी 5 बजीतिरै फर्किसकेको थियौँ। 5 बजीतिरै फर्केको थियो। अनि फर्किने बित्तिकै बिहान अब हतार हतार भएर गएको। म फेरि कस्तो भने मलाई रुम चाहिँ एकदम निट एन्ड क्लिन चाहिन्छ कि, म त्यो फोहोर यता म अरूकैमा बस्न पाहुना बस्न गयो भने पनि त्यो फोहोर छ भने मलाई एकदम सफा गर्नुपर्छ होइन।
आफै सफा गर्छ। ओके।
अनि बिहानको एकदम यति धेरै उ रहेछ। अनि फेरि घरबाट के भन्नुभएको थियो भने घाम नडुबेर अँध्यारो नहुन्जेलसम्म चाहिँ त्यो बिहाको लुगाहरू खोल्नु हुँदैन भन्नुभएको थियो कि। कहाँको सक्नु, जाने बित्तिकै खोलेर पुरा म्याक्सी लगाएर होइन, रुम सफा गरेर चाटचुट गरेर
ए, फोहोर राख्नु भएको थियो तपाईँले रुम,
होइन, रुम फोहोर उसले त के राख्नु नि बिहान
तर पाहुनाहरू?
पाहुना भन्दा पनि त्यो
होइन, बिहान हामी त्यहाँबाट निस्किने बेला चाहिँ हामी रेडी त्यहीँ भएको थियौँ।
ए ओके। अह।
अनि एकदम त्यो बेलामा त नभ्याइ नभ्याइ भएर सबै त्यो सामानहरू यताउता लुगासुगा सब छरपष्ट थियो। अनि आउने बित्तिकै मैले त्यो सफा गरेको थिएँ। अनि हाम्रो साथीहरू आउनु भएको थियो, अनि हामी त्यो दिन हामीले ड्रिङ्क गरेको थियो सबैजना मिलेर, भान्जा हामी कतिजना थियौँ, 4जना 5जना,
ए वा,
चार पाँचजना
4-5जना थियौँ।
सबैजना एउटै रुममा सुत्नुभयो?
हाम्रो दुईवटा रुम छ नि,
ए वा। ओके, ड्रिङ्क गरेपछि त्यसपछि के भयो त्यो चाहिँ तपाईँहरूलाई?
हाम्रो फ्ल्याटै छ नि। होइन के ऊ त बेहोसै भयो होइन, यति धेरै खायो कि ऊ त बेहोसै, उसको ज्याकेट पनि ज्याकेटै लाएर सुतेको थियो ऊ होइन। अनि ज्याकेट खोल्नलाई पनि यस्तो यस्तो गर्दा मतलब ज्याकेट खोलिदिन्छु नै नै मतलब गर्मी ऊ त्यसरी मतलब त्यो डाउन ज्याकेट लाएर सुत्दा त मान्छे होइन।
प्रयास गर्यो। अँ, सफोकेट।
अनि तर सुत भने एक ऊ यस्तो कि घर घर घुरेर कहिले नघुर्ने मान्छे, अनि मेरो पाल म भुइँमा आएर भुइँमा सुतेँ, त्यस्तो थियो।
ए है।
हो,
Okay, this is second last.
छेउको व्यक्तिको
व्यक्तिसँग मनमुटाव गर्नुहोस् रे।
अँ,
ए
अब चित्त नबुझेको कुरा भन न। अब
के छ भन्नु त अब यसमा एकदम रिस ल्याउनुहोस् अनुहारमा।
म तिमीलाई कतिचोटि भन्छु बिहान बिहान मलाई चाँडै नउठाऊ भनेर, अलि ल्याङ ल्याङ गरेको छ गरेको।
पेट बढेर त्यत्रो भइसक्यो, बिहान बिहान नउठाउनु।
कहाँ पेट बढायो, पेट सेट केही छैन।
अलार्म लाउँछ होइन, अनि मेरो कानमा ल्याएर राखिदिन्छ कि मोबाइल, बिहान ऊ उठ्नुपर्ने हो नि त, मलाई यस्तो रिस उठ्छ नि, त्यही भएर बिहान उठाउनु।
तिमीलाई मात्र उठ्छ रिस, मलाई चाहिँ उठ्दैन।
वा
ए, नर्मल्ली कति बजी उठ्नुहुन्छ तपाईँ दुईजना?
5:15को अलार्म हुन्छ हुन चाहिँ
अँ।
5 घन्टापछितिर त उठ्छ ऊ त 5 घन्टातिर उठ्छ त्यस्तो।
ए हो, भनेपछि अहिले चाहिँ केही त्यस्तो एक्सर्साइज केही गरिरहनु भएको छ?
अहिले गरिदिइ नै रहेको छु। बिहान बिहान दौडिन जान्छु कहिलेकाहीँ, नभए त
होइन यस्तो भयो कि रेगुलर जान्थ्यो, अनि अस्ति रेगुलर 4 दिन 4-5 दिन नाइट सुट भयो क्या,
4-5 दिन जस्तो मेरो नाइट सुटले
अँ,
अनि त्यसले गर्दाखेरि ऊ अहिलेसम्म तङ्ग्रिन सकेको छैन कि खासमा।
एक दुई दिनपछि त्यस्तै त्यस्तो फेरि आफ्नो फर्ममा आइहाल्नुहुन्छ। This is last जस्तो लाग्छ मलाई लक्ष्मीजी।
ए मेरो है एउटै एउटै छ, रिसाएको नक्कल गर्नुहोस् रे। के रिसाएको त नक्कल गर्नु
त्यही बिहान भनेको जस्तो गर्यो।
के? ए बिहान हामीले के भनेको थियो थाहा छ, त्यहाँ चाहिँ हामी इन्टरभ्यू हुँदा हुँदै रिसाउने रे के भनेको मैले साँच्चीकै जस्तो होइन, उनीहरूलाई थाहा नदिकन।
अँ अँ अँ।
अझ मैले के भने नि, मैले चाहिँ बोलिराखेँ अरे होइन, अनि उसले चाहिँ क्या नपत्या जस्तो गऱ्यो भने कस्तो हुन्छ त्यो।
स्क्रिप्टेड थियो इन्टरभ्यू, तर पऱ्यो अब गर्दिनँ।
अब हामी घरमा खाना खाइरहेको बेला भनिरहेको थियो त्यो। के भन्नु होला त, गुनासो पनि भन्छ कि अब रिसाउनु त के
जहिले कानमा राखिदिने अरूको मोबाइल टाइपको हुनसक्छ नि त।
किन भन्छ। अर्को के छ नि, ए
तपाईँहरूको कुनै समय अफेयरमा हुँदाखेरि केही त्यस्तो झगडाहरू टाइपको भएको थियो होला नि त, त्यो सिनलाई फेरि रिक्रिएट गर्नुभयो भने पनि हुन्छ।
त्यस्तो त झडै हाम्रो के भन्नु, अर्को त के भन्नु।
कहिलेकाहीँ सफा पनि गर्ने भएर भनौँ न।
ए म घरमा चाहिँ उसलाई के भन्थेँ नि, तिम्रो यही बानी मलाई मन पर्दैन कि जहाँ छ त्यहीँ छोड्छ, एकचोटि पनि सफा गर्दैन भने त्यही हो, मैले उसलाई गाली गर्ने भने त्यही हो।
ए हो, ल ठिक छ। यो तपाईँहरूको माया प्रेम के भन्छ सयौँ 100 वर्षसम्म पनि रहिरहोस्। त्योभन्दा
100 भन्दा पर्सि चाहिँ मरोस्।
मैले दिएको आयु चाहिँ त्यो भनेको त एकदम लामो आयु हो नि त, 100 वर्षसम्म बाँच्न पाउनु भनेको।
ए ओके,
र चाँडै नै तपाईँहरूको परिवार, दुई परिवारको मिलन भएको हेर्ने इच्छा छ। त्यसपछि पनि फेरि के कस्तो भयो, त्यतिखेरको खुसी, त्यतिखेरको अलिकति दुःख भन्ने खालको अनुभव हामी फेरि पनि साटौँला। तपाईँहरू दुवैजनालाई फेरि पनि वैवाहिक जीवनको शुभकामना। फिल्म क्षेत्रमा, नाटकमा एकदम राम्रो होस्, प्रगति उन्नति हुँदै जाओस् र रमाइलो छ हेर्ने दर्शकहरूले पनि पक्कै पनि उहाँको जोडीलाई मन पराउनु भयो होला भन्दै अहिले चाहिँ हामी टाटा बाई बाई गरौँ। यहाँ आइदिनु भयो, मनको कुरा साटिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
हस्, thank you बोलाइदिनु भयो होइन।
तपाईँले पनि बोलाइदिनु भयो होइन, हामीले कति कुराहरू भने पनि थिएन होला, यसरी इन्टरभ्यूहरू त भइरहन्छ, त्यो भन्ने मौका पायो। यहाँ आउने त इच्छा पनि थियो खासमा होइन, पुरा भयो। Thank you so much.
Jeevanji के भन्न चाहनुहुन्छ?
त्यही हो, बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने समय दिनुभयो, त्यसको लागि thank you. फेरि फेरि आइरहनु पाइयोस्।
Thank you so much, धन्यवाद धेरै धेरै।
ल।
नमस्ते।
हस्, नमस्ते।
भाउजू।